भैरवी, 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 सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरवी, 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 भैरवी।
ला, दुध त सबै पोख्यो, अब के लाने?
यसले त मेरो काम जहिले बिगार्छ। मैले भनेको थिएँ यसले हुने काम कहिले गर्दैन भनेर। तिमीले यो भाँडो किन समात्नु परेको हँ? तिमी किन जान्ने भएको?
भैरवी, गाली नगर ओकेश बाबुलाई, यो भाँडो मैले नै दिएकी उसलाई।
हजुरआमा, हजुरले किन उसलाई यो दुध दिनुभएको? हजुरलाई थाहा छ हामीले यो दुध जम्मा गर्न कति दुःख गरेका थियौँ र यो दुध के का लागि ल्याएको थियो त्यो पनि थाहा छ त हजुरलाई?
तिमीहरू यो दुध नलिकन शिवालय गएछौ, यो दुध सकुशल पुगोस् भनेर माग्छौ कि भनेर ल्याउँदै थिएँ। अनि ओकेश बाबु आइपुग्नु भयो। ओकेश बाबुले आमा हजुर बुढी हुनुहुन्छ, म पुऱ्याइदिइहाल्छु नि भनेर भन्नुभयो, दिएँ। अचानक ठोकेर यस्तो विधि भयो।
तपाईँले त राम्रै सोचेर दिनुभएको थियो, तर यसले फुटाइदियो।
मैले जानी जानी गरेको होइन हजुर, खुट्टा अल्झ्यो अनि लडेर फुटेको।
चुप, तिमी त बोल्दै नबोल। तिमीले भैरवीको रिस देखेकै छैन।
भैरवी, यसरी गाली नगर न। बिचरा उहाँ पनि खुट्टा अल्झेर त लड्नु भएको रहेछ, जान जान त लडेको होइन नि। त्यही पनि अन्जानमा भएको गल्तीलाई माफ गर्नुपर्छ।
माफ दिएर के हुन्छ? मैले त्यत्रो मेहनत गरेर ल्याएको दुध अब के फिर्ता हुन्छ?
गल्ती भएकै हो हजुर, अब के गर्नुहुन्छ गर्नु, सहेर बस्छु।
भयो भयो, तिम्रो धेरै नाटक भयो। आमा, यसलाई यहाँबाट निकालिदिनुहोस्।
भैरवी, तिमी धेरै बोलिराखेछौ, यस्तो पागलपन नगर। कोसँग कसरी बोल्नुपर्छ भन्ने थाहा छैन अलिकति पनि?
हो, म पागल भएँ। मैले अरूको लागि राम्रो सोचेर गल्ती गरेछु, मलाई माफ गरिदिनुहोस्। थाहा छ तिमीलाई मैले त्यो दुधको के को भाकल गरेको थिएँ? तिमी जस्तो सोझा साझा मान्छेको लागि केही नहोस् भनेर मैले भाकल मागेको थिएँ, तर के भयो? त्यो सबै तिमीले गर्दा चौपट भयो। तर केही छैन, तिमीलाई मैले माफ गरिदिएँ, अब तिमी जाऊ।
नरिसाउनुहोस् ल।
म किन रिसाउनु? म त खुसी भएर बस्छु होला नि।
भैरवी, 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 धेरै तनाव नलिऊ।
भैरवी,
तनाव लिएर के हुन्छ भन त?
हजुरआमा, हजुरलाई थाहा छ मैले त्यो दुध कति दुःख गरेर ल्याएको थिएँ?
थाहा छ मलाई।
भैरवी, तिमी धेरै पिर नलिऊ। तिमीले राम्रो काम गरेको र राम्रो काम गरेको नतिजा सधैँ राम्रो नै हुन्छ। अब कहिलेकाहीँ यस्तो भनेको त भइहाल्छ नि। अब ठिकै छ, हामी केही न केही विकल्प सोचिहालौँला नि, होइन?
अब यसको केही विकल्प छैन रुक्मणी।
समस्या झन् झन् बढ्दै गएको हो क्या हो?
तैँले ठिक भनिस् सेनापति, समस्या झन्झन बढ्दै गएको छ। अब त के होला भने आशा पनि मरिसक्यो।
महाराज, भैरवले के गर्ला कि त?
के गर्ला कि भनेको मेरो त आशै मरिसक्यो। अहिलेसम्म कहाँ छ, के गर्दैछ, के अत्तो पत्तो केही छैन त्यो भैरव।
महाराज, भैरवको अत्तो पत्तो नहुने हुँदैन। लिनुहोस् त्यो दुधको भाँडो जुन भैरवीको आँखा अगाडि तपाईँको लागि फुटाए।
भैरव, महाकाल खुसी भयो आज, धेरै खुसी भयो भैरव।
महाराज, भैरवले जादु नै गर्यो महाराज।
त्यही त भनेको महाराज, भैरवले चाह्यो भने जे काम पनि पलभरमै गर्न सक्ने मेरो पूर्ण विश्वास भयो महाराज। म।
हो भैरव, यसपालि मेरो वचन तिमीले भुइँमा झर्न दिएनौ। महाकाल धेरै खुसी भयो।
महाराज, भैरवीलाई ल्याउने काम अलिक कठिन छ, तर मलाई अरू यस्ता कामहरू झिना मसिना नै लाग्छन्, बुझ्नुभयो?
माने भैरव माने, तिमीले चाह्यो भने त जे पनि हुँदो रहेछ त। जस महाकालको आत्माले शीतल पायो आज।
महाराज, म एउटा योजनामा छु। यो दुधको विषयले गाउँमा थोरै माहौल बिग्रेला जस्तो छ, त्यसैले म अहिले लाग्छु।
जाऊ भैरव जाऊ, तिम्रो आफ्नो खुसी अनुसारले जिउ।
महाराज।
महाकाललाई यस्तै मान्छेको जरुरी थियो, पायो।
होइन, कहाँ जानुभएछ ओकेसी? ओकेसी, के गर्दै हुनुहुन्छ?
के होइन,
अनि अघिको कुराले तपाईँलाई निराश बनाए जस्तो छ है?
त्यस्तो होइन, मैले काम नै त्यस्तो गरेको छु, त्यही भएर त्यो कुराले मलाई निरलसको मतलब छैन। तर मैले गरेको कामले भैरवीलाई ठुलो चोट पुगेको छ, त्यो कुराले चाहिँ मलाई कस्तो कस्तो नराम्रो लागिरहेको छ।
ओकेसी, हजुरले यति धेरै सोच्नुहुन्छ, अरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना राख्नुहुन्छ, अनि तपाईँको हातबाट गल्ती भयो भने पनि भगवान्ले माफ गरिहाल्नुहुन्छ नि, हजुर चिन्तै नलिनु न।
भगवान्ले मलाई माफी दिए पनि नदिए पनि भैरवीको आँखामा आँसु नदिए हुन्थ्यो, भैरवीको मनमा चोट नपुर्याइदिए हुन्थ्यो। रुक्मिणीजी, मैले भैरवीको आँखामा किन किन आँसु आएको हेर्नै सक्दिनँ।
यहाँ ओकेसी, तपाईँ त खालि अरूको बारेमा मात्र सोच्नुहुन्छ, कहिलेकाहीँ त आफ्नो बारे पनि सोच्नुहोस्। अनि तपाईँलाई सम्झिने, तपाईँलाई सोचिरहने त्यो मान्छेको बारे पनि सोच्नु, तपाईँलाई हर बखत सहयोग गर्ने, तपाईँलाई केही गाह्रो साह्रो पर्दाखेरि के भयो भनेर सोध्न आउने त्यो मान्छेको बारे पनि सोच्नु। तर तपाईँ त जहिले मतलबै नगर्ने मान्छेको बारेमा मात्र सोचेर बस्नुहुन्छ।
ला रुक्मिणीजी, त्यस्तो नि हुन्छ र? मेरो बारेमा सोच्ने मान्छे नि कोही छ र? ओहो, यदि त्यस्तो भइदिए, उसले पनि मलाई सम्झिदिए, मलाई अलिकति भए नि माया गरिदिए, कति राम्रो हुन्थ्यो होला, जसको लागि म तडपिरहेको छु।
भयो भयो, यदि यस्तै यस्तै कुरा गर्ने हो भने म जान्छु। झन् आफू चाहिँ तपाईँलाई गाह्रो भयो होला, तपाईँको मन दुख्यो, तपाईँको चित्त दुख्यो भनेर सम्झाउन बुझाउन आयो कि तपाईँ भने चाहिँ के के कुरा गर्ने गर्ने भयो, म जान्छु।
भयो भयो रुक्मिणीजी, यो कुरा छोडिदिउँ, बरु सुन्नु न, हिजो मेरो हातबाट बिग्रेको काम म फेरि गर्न चाहन्छु। त्यो गाईको दुध कहाँ कहाँबाट हुन्छ, कसरी हुन्छ, म जम्मा गर्न चाहन्छु रुक्मिणीजी, के यो सम्भव छ?
भैरवीले दिन रात गरेर कति दिन त्यो खोजेकी हुन्, अब आज एकै दिनमा त्यो कसरी खोज्न सकिन्छ भन्नुहोस् त आफू।
होइन रुक्मिणीजी होइन, म पर पर गाउँ गएर खोजेर ल्याउँछु, तपाईँहरू यतै वरिपरि भएको गाउँबाट खोज्नु, अनि सम्भव हुन्छ कि?
खोइ समय त छैन, के पो होला।
त्यस्तो नभन्नु न रुक्मिणीजी, तपाईँले मेरो यति काम गरिदिनु भयो भने म ठुलो गुण मान्थेँ तपाईँको। ल यति काम गरिदिनुहोस् न।
ल ल, तपाईँको लागि भए पनि म गरिदिइहाल्छु नि, नाइ भने त कुरै आउँदैन।
ए हस्, अनि सुन्नु न, बिनाहरूलाई नि भन्नु ल, तपाईँले भनेपछि तिनीहरूले मान्छन्। तपाईँले यति गर्नुभयो भने म तपाईँले जे भने नि मान्छु।
ल ल,
ल अब म गाईहरू खोज्छु अनि दुध पनि भेला पार्छु ल।
हस् हस्।
के भएछ? ओ भाइ हजुर, भाइ हजुर, ओ भाइ हजुर, ल घाउ पो भएछ।
मलाई त्यो मान्छेमाथि पहिल्यै शङ्का लागेको थियो, त्यसले पक्कै केही काम बिगार्छ भनेर, नभन्दै काम बिगारेरै छाड्यो।
त्यो त हो बिना, तर यसपालि मैले ठुलो भाकल राखेको थिएँ, के हुन्छ कि भनेर सोचेको थिएँ, खै के भयो भयो।
त्यो मान्छेदेखि त मलाई यति धेरै रिस उठेको छ नि, भेटेँ भने पनि कुट्छु होला हौ त्यसलाई त।
बिना, भैरवी, के गर्दैछौ तिमीहरू यहाँ?
त्यही हो कसले दुध पोखेको कुरा नि।
ल ल, धेरै सोच्नु पर्दैन, हामीसँग अझै पनि समय छ, जाउँ दुध सङ्कलन गर्न।
रुक्मणी, तिमीलाई केही थाहा छैन, तिमीलाई थाहा छ मैले कति धेरै गाउँ धाएर त्यो दुध ल्याएकी थिएँ।
त्यही त, अझ मैले पनि भैरवीलाई कति साथ दिएको थिएँ।
अब हामी पनि फेरि जाउँ न त, त्यहाँ ओकेसीले म पनि तपाईँहरूको लागि दुध जम्मा गरिदिन्छु भनेर गइसक्नुभयो।
गएर मात्र भयो, दुध पाउन पर्यो, गाई चिन्न पर्यो।
होइन भैरवी, उहाँले आफ्नो गल्ती महसुस गरिसक्नुभयो, अब यसपालि उहाँले जसरी भए पनि दुध ल्याउनुहुन्छ।
ल ल, मलाई त विश्वास त छैन, तिमीहरूलाई त्यस्तै लाग्छ भने जाउँ न त।
हो भैरवी, जाउँ न, उहाँले जति सक्नुहुन्छ ल्याइहाल्नुहुन्छ, बाँकी हामी ल्याउँला नि।
उसले ल्याएको दुध त पोख्यो, अब फेरि ल्याउला भनेर के आश? मलाई त विश्वास लाग्दैन।
होइन भैरवी, उहाँले चाह्यो भने गर्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई। याद छ, पहिला आराध्यालाई पनि बचाएर लिएर आउनु भएको थियो, अनि त्यो रिमाको बुढाले रिमालाई त्यस्तो गर्दाखेरि रिमालाई पनि कस्तो राम्रोसँग बचाउनु भएको थियो। सायद गर्नुहुन्छ होला यो पनि।
रुक्मणीको कुरा पनि ठिकै हो भैरवी, न एकचोटि फेरि दुध खोज्न लागि पर्ने पो हो कि?
यहाँ जाउँ न, मलाई पक्कै पनि विश्वास छ ओकेसीले अहिले पनि कतै न कतै दुध जम्मा पार्दै हुनुहुन्छ।
सुन न, हामी तिनैजना एकै ठाउँ जानुभन्दा भिन्दा भिन्दै ठाउँ जाउँ न ल।
भैरवीले ठिक भन्यो, बरु त्यही गरौँ न है।
ल ल जाउँ त्यसो भए।
ल
एकछिन, त्यो ओके छैन?
अनि रुक्मणी, तिमीले त यो दुध लिन गयो भन्थ्यौ त।
त्यही त, मलाई त जान्छु भन्दै हुनुहुन्थ्यो, सायद ल्याउनु भएको छ होला नि।
ल्याउँछ, ल्याएको भए त हातमा भइहाल्थ्यो नि।
छ होला, त्यतै राख्नु भयो होला नि, म बोलाउँछु नि। ओकेसी, ओकेसी, यता आउनु न।
हजुर रुक्मिणीजी, बोलाउनु भएको छ है?
हजुर हो नि।
ए भैरवीजी पनि आउँदो रहेछ, किन बोलाउनु भएको हो?
अनि ओकेसी, तपाईँ दुध लिन जान्छु भन्दै हुनुहुन्थ्यो त, नजानु भएको?
हेर्नु न रुक्मिणीजी, जान्छु त भनेको थिएँ, तर त्यहाँ बाटोमा एउटा भाइलाई चोट लागेर लडिरहेको रहेछ, त्यसलाई अस्पताल लग्दा लग्दै म त जानै पाइएन भने।
ओहो हो, झुटो बोल्न त यो मान्छेसँग सिक्नुपर्छ। हेर न कति मजाले झुटो बोलेको।
अब कस्तो झुटो हो र फेरि? तपाईँलाई विश्वास लाग्दैन भने त्यो अस्पतालको डक्टरलाई सोध्नुहोस्, त्यहाँको त्यो कुच्चो लाउने दिदीलाई सोध्नुहोस्, अनि त्यहाँ भर्खरै उपचार नभएर मरेको एउटा रातो सर्ट लाउने दाइलाई सोध्नुहोस्। ए रातो सर्ट लाउने दाइ त मरि पो सक्यो, त्यसले कसरी भन्छ? त्यसको बाउलाई सोध्नुहोस्, कुरा गर्नुहुन्छ।
चुप, तिमी एक शब्द नबोल। रुक्मणी, तिमीले भन्थ्यौ त यसले काम गर्छ भनेर, देख्यौ त कस्तो काम गर्यो।
होइन कि म जान त गएकै हो, दुध लिनै गएको हो, तर बाटोमा त्यो मान्छेलाई देखेँ अनि अस्पताल जानु पर्यो। तर हजुर ढुक्काउनुहोस्, अब त म दुध खोज्न जान्छु।
भयो भयो, धेरै नबोल। यदि तिमीले मेरो यो काम गरेनौ भने आइन्दा मेरो अगाडि मुख देखाउने होइन, बुझ्यौ?
गफ हाने पनि सीमा हुन्छ नि।
रुक्मिणीजी, रिसाएर जानुभयो त उहाँहरू, सम्झाउनुहोस् न उहाँहरूलाई।
अनि तपाईँ पनि दुध लिन जान्छु भनेर कता कता जानुहुन्छ, किन यस्तो गर्नुहुन्छ? अनि तपाईँले यस्तो गरेपछि उनीहरू रिसाइहाल्छ नि।
होइन, अब त म पक्का दुध खोज्न जान्छु, जसरी भए नि म दुध लिएर आउँछु है।
ल ल, तपाईँ धेरै गफ मात्रै नलगाउनुहोस्, अरूले के के सोच्लान्। बरु तपाईँ काम गर्न गइहाल्नुहोस् त, ल जानु।
हस्, गइहाल्छु।
ओकेश दाइ, के भो पुरै झोक्राइराख्नु भएको छ त?
हेर न बहिनी, त्यहाँ भैरवीको काम गरिदिन्छु भनेको थिएँ, एउटा भाइ त्यहाँ लडेको भएर अस्पताल पुर्याए, उसलाई पुर्याउँदा पुर्याउँदै भैरवीको काम गर्नै पाएन। अब त भैरवी झन् रिसाएकी होला।
रिसाए के भो त? तपाईँले फेरि गरिदिनु न दिदीको काम।
तिमीले भनेको पनि ठिकै हो क्या बहिनी, तर के गर्नु, 200-200वटा गाईको दुध कसरी ल्याउनु, कहाँबाट ल्याउनु, त्यो गाईहरू कहाँ छ कसरी थाहा पाउनु? यो काम गर्न सकेला जस्तो छैन बहिनी।
दाइ पनि यो कुरामा तनाव नलिनु न, तपाईँको मुन्टो तन्किन्छ होइन, तपाईँको मुन्टो तन्काएर यताउता हेर्नु न, अनि तपाईँले गाई भेटाइहाल्नुहुन्छ नि।
तिमीले ठिक भन्यौ बहिनी, अब त्यसै गर्छु। गाईहरू कहाँ कहाँ छ, के के छ एकचोटि हेर्छु ल। एउटा गाई त यहाँ पनि रहेछ। ल, यो त गोरु पो रहेछ। कस्तो गाईको अनुहार परेको गोरु रहेछ यो। देखेँ बहिनी, देखेँ, धेरैवटा गाईहरू देखेँ मैले।
हो र दाइ, ल ल अब छिटो आफ्नो काम गर्नु।
जान्छु ल।
नागगुरु,
कौशिका,
अब म नाग भगवानको पूजा गर्न जान्छु है।
राम्रो, धेरै राम्रो कौशिका। अनि सुन त, यो दुध लिएर जाँदा तिमीले सिधै नाग भगवान्कोमै पुर्याउनु नि, कतै नरोकिकन। यदि तिमीले यो दुधलाई कतै दायाँ बायाँ गर्यो भने, कतै बिसायो भने नागदेवता रिसाउनुहुन्छ नि, बुझ्यो कौशिका?
हुन्छ नागगुरु, अहिले म जान्छु है।
तिमी पहिलोचोटि जाँदैछौ कौशिका, तिमीलाई आधी बाटोसम्म पुर्याइदिनु पर्छ कि?
पर्दैन पर्दैन, हजुर जानै पर्दैन। मैले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा सबै थाहा छ। नाग कन्याले निभाउने धर्म मैले पनि निभाउन सक्छु, हजुर चिन्ता नगर्नुहोस् न।
अरे वाह, तिम्रो कुराले त मलाई निकै खुसी बनाएको छ। ठिक छ, यसै गरी आफ्नो जिम्मेवारी पुरा गर्नु है कौशिका।
हुन्छ नागगुरु, हजुरले चिन्तै गर्नु पर्दैन, मैले सबै कुराहरू गर्नेछु। फेरि नाग गुफाको बारेमा मलाई धेरै ज्ञान भइसकेको छ, यो सबै ज्ञान हजुरबाटै पाएकी हुँ। अनि अर्को कुरा नागगुरु, यो नाग गुफाको हितको लागि म जहिले तत्पर भइरहनेछु। अब म जान्छु है।
हुन्छ हुन्छ कौशिका, राम्रोसित जानु र यात्रा सफल रहोस् र तिम्रो कामको तारिफ चौतर्फी होस्।
हुन्छ नागगुरु। जान त म नाग भगवानको दुधै लिएर जान्छु, तर यो कौशिकाले कस्तो खालको दुध लान्छ भन्ने कुरा यही कौशिकालाई मात्र थाहा छ।
भयो। अब अझै 185 को कहाँबाट खोज्ने होला?
अब यति गरिसकेपछि त्यो नाग भगवान कसरी नबिच्केला त?
यहाँ दुईजना केटीहरू दुध माग्न आउन सक्छन्। तिनीहरूले यहाँबाट दुध लगेर रक्सी पारेर बेच्दा रहेछन्। त्यही भएर तिनीहरू आयो भने दुध नदिनु होला। कुरो त बुझ्नुभयो नि? बुझ्नुभयो होइन? ल ल म गएँ।
यो गुप्तचर ठिक पार्नै पर्छ। जाऊ।
महाराज,
महाराज सुन्नुहोस् न, त्यो गुप्तचर हाम्रो विषयमा विपक्षी भएछ। भैरवको लागि गाईको दुध खोज्दै हिँडिरहेको छ महाराज।
होइन होला, त्यो गुप्तचरले मलाई गद्दार गर्नै सक्दैन। त्यो गुप्तचर महाकालको नजिकको पात्र हो। त्यसले गद्दार गर्यो भने त जा लिएर आइज, घाँटी समातेर ठुलो ढुङ्गा मुनि लिएर आइज।
हस् महाराज।
आज महाकालले सजाय दिन्छ गुप्तचरलाई।
हस् महाराज।
जय लङ्केश। किन मलाई जहिले गद्दार गरिरहन्छ सबैले? यो महाकालको दिन कहिले आउँदैन।
होइन, यता जाउँ कि यता? यतै जानु पर्यो, यतै बिगार्नुपर्छ। के गर्नुभएको? होइन, कहाँ ल्याउनु भएको छ मलाई हजुरहरूले?
उता फर्केर हेरेर थाहा पाइहाल्छस् नि।
दर्शन महाराज।
गुप्तचर!
महाराज, मलाई कस्तो बक्सिस दिइबक्छ हजुरले?
मलाई तैँले काम गरेको चित्त बुझेको छैन। तैँले के के गर्दैछस्, के के गर्यो, मलाई केही चित्त बुझेको छैन, बुझ्यो?
अहिलेसम्म मैले हजुरकै काम त गरिरहेको छु नि महाराज, आज आएर मेरो काम चित्त बुझेर भनिबक्सिन्छ। के गरेर त्यस्तो मैले नराम्रो?
तैँले भैरवीको लागि गाई खोज्दै हिँडेको छ रे। त भैरवीको मान्छे हो कि महाकालको मान्छे हो?
होइन महाराज, यस्तो बकवास कुरो कसले सुनायो हजुरलाई? कसले?
सेनापति र सेना प्रमुखले भनेको, मेरो आफ्नै मान्छेले भनेको।
होइन, कस्तो कुरा गरिबक्छ सेनापतिज्यू, सेना प्रमुखज्यू, मैले कहाँ त्यस्तो गरेको छु र भने?
अनि त्यो गोठ अगाडि त्यो आइमाईलाई गाईकै कुरा गरेको थिइस्, दुधकै कुरा गरेको थिइस्, अनि नगरे भए के गरेको तैँले?
यो हाम्रो आफ्नै आँखाले देखेर आएको कुरा यो। अनि त्यो आइमैसँग के कुरा गरे?
किन बोल्दैनस् त? के पारा हो तेरो? तेरो 32वटा दाँत निकालेर हातमा राखेर फु गर्न मन छ मलाई, बुझ्यौ?
ए तेरिका महाराज, हजुरले त उल्टा उल्टा कुरा सुनिबक्छ त। उहाँहरूले पनि कस्तो समाचार ल्याएर सुनाइबक्छ। मैले त त्यो भैरवीले नाग देउतालाई 200वटा गाईको दुध चढाउनु पर्छ भनेर सबै गाउँभरिका मान्छेलाई भनिरहेको रहेछ। तिनीहरूले दुध नदिनु है, तिनीहरूले लड्छन् रक्सी पार्छन् भनेर सुनाउँदै थिए। हजुरहरूले उल्टा कुरा आएर सुनाइदिइबक्छ त।
ल ल नरिसाउ, मेरो झापटले अब कहिलेकाहीँ यस्तै हो। काम त राम्रै गर्न खोजेर रहेछ त। अब सेनापति सेना प्रमुखले गर्दाखेरि मैले सोच्ने बाध्य हुन्छु म। यस्तै तालले हो भने चाहिँ यिनीहरू दुईजनाले म दरबारै कारवाही गर्छु, बुझ्यौ?
गल्ती भयो महाराज, क्षमा पाऊ, अब
गल्ती भयो महाराज, क्षमा गरिदिनु हामीलाई।
चुप लाग।
यस्तो हुँदैन।
गुप्तचर, तिम्रो आफ्नो काम गर्दै गर। तिम्रो कामप्रति म धेरै खुसी छु।
हस् महाराज, अहिले लाग्छु म। हस्।
तिमीहरू दुईजना त काम छैन, यति पनि काम छैन तिमीहरूको त। तिमीहरू दुईजना त यति पनि काम छैन।
खै त्यो ओकेश बाबु त्यस्तो सोझो मान्छे, अब ल्याउँछु त भनेर गए, ल्याउने हो कि नल्याउने हो, के हो के हो?
हजुरआमा, तपाईँ त्यो कुरामा चिन्तै नलिनु न। जे गर्छ ओकेश दाईको टाउकोले नै गर्छ। ओकेश दाईको टाउको बारेमा मलाई सब थाहा छ।
जहिले त्यही टाउको बारेमा कुरा गर्छु, त्यो टाउको बारेमा के कुरा थाहा छ भन त, भन त, भन।
त्यस्तो त के होइन हजुरआमा, मैले तपाईँलाई भनेपछि तपाईँले मलाई गाली गर्नुहुन्छ। मैले गर्दा नै भएको थियो सब। अरू कुनै दिन भनौला नि।
गाली गर्दिनँ कि गाली गर्दिनँ म? अस्तिदेखि तिमीले कुरा लुकाइरहेछौ मसित।
त्यो टाउको बारेमा के कुरा थाहा छ भन त?
ल ल भन्छु। ओकेश दाईको कपाल झरिरहेको थियो, पातलो हुँदै गएको थियो, त्यही हो कुरा। मलाई निद लाग्यो हजुरआमा, म त सुत्छु है।
कति नै कुरा छल्नु छ अनि निन्द्रा लाग्यो भनेर ढाँट्छु। यतापट्टि आऊ, सोच गर्छु त।
होइन, यति राति भइसक्यो, ओकेसी कता जानुभएको होला? कतै दुध जम्मा गर्दै हुनुहुन्छ कि बाटोमा आउँदै पनि हुनुहुन्छ होला नि, होइन?
खै यत्तिका बेर भइसक्यो, आउने भए त अघि आइहाल्थ्यो नि। मलाई त आउँछ जस्तो लाग्दैन।
मलाई त झन् निन्द्रै लागिसक्यो। तिमीले भनेर मात्र हो, नभए त्यो मान्छेको मलाई फिट्टो विश्वास लाग्दैन।
ए तिमीहरू तिनजना चाहिँ अहिलेसम्म यत्तिकै रहेछ। त्यो बाबु त दुध जम्मा गर्न नसक्ने लाजले नआए जस्तो छ। यसरी कुरेर बसेर हुँदैन नि, हिँड भित्र।
होइन होइन आमा, एकछिन कुरौँ न। मलाई त किन किन मेरो मनले ओकेसी आउनै हुन्छ जस्तो लागिरहेको।
मलाई त्यसो त त्यो मान्छेको विश्वास लाग्दैन।
ए हजुर, दुध दुध 200वटा गाईको दुध ल्याएँ नि हजुर मैले।
ल्याउनुहोस् ओकेसी, भारी भइरह होला तपाईँलाई है।
भारी त छ नि, त्यत्रो टाढाबाट ल्याएँ।
त्यही त, देख्यौ?
देखेँ, दुध हो कि के हो?
तिमी पनि के के भन्छौ भन्छौ के भयो, अब एकछिन चुप लाग। अनि भैरवी, अब हामी तयारी गर्न जाने होइन, दुध पनि ल्याइहाल्नु भयो केसीले।
यो दुध गाईकै त हो नि। यदि तिमीले झुटो बोलेको रहेछौ भने तिमीलाई कहिले माफ गर्दिनँ।
किन झुटो बोल्नु हजुर? बरु म आफ्नो प्राणसँग झुटो बोल्न सक्छु, तपाईँसँग झुटो बोल्न सक्दिनँ नि हजुर। गाईकै दुध हो।
कुरा त ठिकै हो, गाईकै दुध हो नि।
ल्याएकै त हो नि। भैरवी, ओकेश बाबुले कहिले पनि झुटो बोल्नु हुँदैन। तिमी ढुक्क भएर आफ्नो भाकल पुरा गर।
जे होस्, तिमीले मेरो यसपालि आशालाई जीवितै राखिदियो। सधैँ यस्तै गर्नु है।
गर्छु नि, भैरवीको लागि भैरवले केही नगर्ने हुन्छ र?
ओकेश बाबु एकैछिन बस न त, किन उभिरहेको?
होइन हजुरआमा, अहिले म जान्छु। अब हजुरहरू आफ्नो भाकल पुरा गर्नुहोस् है हजुरआमा।
ओकेसी, यत्रो दुःख गर्नुभयो, एकछिन त बस्नुहोस् न।
होइन, अहिले जान्छु म, राति भइसक्यो, बरु भोलितिर आउँछ नि। ल आमा, अहिले जान्छु ल। ल बिनाजी लागेको है, लुक्मी जान्छु ल। ल त भैरवीजी, अब आफ्नो भाकल पुरा गर्नु होला, फेरि म माथि यसरी गुनासो चाहिँ नगर्नु नि ल। हस् है।
हेर न, यत्रो गाली गर्दा पनि यो बाबुले केही मन दुखाएको होइन। कति हँसिलो छ है बाबु जस्तो को पनि छैन भने।
त्यही त, ओकेसी कति ज्ञानी हुनुहुन्छ नि।
ल ल, यो ज्ञानी सानीको कुरा पछि गरौँ। भैरवीको भाकल पुरा गर्न ढिला भयो, तयारी गर्न जाउँ।
ठिक भनिस् बिना, ल जाउँ।
ल हिँड न त, हिँड।
महाराज, आज तपाईँ धेरै खुसी हुनुहुन्छ।
सेनापति, सेना प्रमुख, आज महाकाल धेरै खुसी छु। त्यो भैरवले भैरवीको सपना चकनाचुर पारेको भएर आज महाकाल धेरै खुसी छाएको छ मनमा।
त्यही त भनेको महाराज, हजुरलाई खुसी देख्दा मेरो मन पनि प्रफुल्ल भएर आउँछ भनेको। महाराजलाई सधैँ यस्तै खुसी देख्न पाइयोस् महाराज।
हो महाराज, हो।
महाराज दर्शन।
भैरव, यो महाकाल आज धेरै खुसी छ। यो खुसी सधैँ बढाउन चाहन्छु। प्रमुख, मदिराको व्यवस्था गर।
हजुर महाराज।
आज भैरवसँग बसेर मदिरा सेवन गर्ने हो।
हस् महाराज।
पर्दैन, अहिले खुसियाली गर्ने अवस्था आएको छैन। हामीले गरेको काम असफल भएको छ।
भैरव, के भन्न खोजेको? सिधा सिधा भन।
महाराज, मैले त दुधको भाँडो फुटाएपछि भैरवीका ती साथीहरू नागकन्या र अरू अरू को को मिलेर फेरि दुध सङ्कलन गर्न सफल भएका छन्।
नागकन्या, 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 यो भैरवीले भन्दा पनि यो नागकन्यालाई पहिले सिधाउनु पर्ने भयो।
महाराज आज्ञा होस्, हामी अहिले गएर तिनीहरूको काम तमाम गरेर आउँछौँ।
सेना प्रमुख, बुझ्दै नबुझी किन बोलिरह प्यार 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 प्यार। नागमोडले गर्दा महाराजलाई अगाडि गाह्रो भएको छ, हाम्रो त के होला?
चुप लाग तिमीहरू एकछिन। भैरव, अब के गर्ने त? त्यो भैरवीलाई रोक्ने कुनै उपाय छैन?
महाराज, अब तिनीहरूलाई धेरै चलायो भने तिनीहरूले चाल पाउन सक्छन्, जसले गर्दा हाम्रो लक्ष्यमा पुग्न हामीलाई गाह्रो हुनेछ। त्यसैले जे गर्छन् गर्न दिउँ महाराज।
ठिक छ, तिमी भन्छौ भने म मान्छु।
भयो महाराज, धेरै तनाव नलिनुहोस्। भैरवीले नाग भगवानबाट आशीर्वाद मात्रै पाउँछे, बाँकी केही हुनेवाला छैन महाराज। नआत्तिनुहोस् महाराज, बिस्तारै यो भैरवले भैरवीलाई महाकाल सामु पुर्याएरै छोड्छ।
आश त मैले पनि गरेको छु, बाँकी काम तिम्रो हातमा।
हुन्छ महाराज, अहिले म लाग्छु।
महाराज, त्यो भैरवीले नाग भगवानको शक्ति पायो भने के होला? मलाई डर लाग्न थाल्यो महाराज।
त्यही त भनेको महाराज, मलाई पनि मनमा कता कता डर पैदा भइरहेछ।
अब डराएर के गर्नु? भैरवले त्यो काम गर्न मिल्दैन रे, त्यसको अगाडि हामी टिक्दैनौँ। अब गर्ने के त? के गर्ने होला? कसरी रोक्ने होला? त्यो भैरवीलाई त त्यो ठाउँसम्म त पुग्न दिनै हुन्न। कसरी रोक्ने अब?
महाराज, महाराज हमला गरौँ।
के भन्छ तिमीहरूले? तिनीहरूसँग कसरी हमला गर्ने? नागमणिको शक्ति छैन तिनीहरूसँग। अब कसरी के गर्ने होला?
महाराज, हामीसँग यिनीहरूसँग युद्ध गर्ने शक्ति पो छैन त, लुकी लुकी हमला गर्न सक्छौँ नि महाराज।